नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, आज हामी यस कार्यक्रममा लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष ऋषि आजादज्यूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। हाम्रो समाजमा साहित्य अथवा लेखन विधाका बारेमा अहिले त्यति प्रचार भएको देखिँदैन। तथापि लुम्बिनी वाङ्मय प्रतिष्ठानले कस्ता कस्ता काम गरिरहेको छ, खास गरी लुम्बिनी प्रदेशको सेरोफेरोलाई हामी इन्डिकेट गर्नेछौँ। यस एरियालाई नै हामी फोकस गरेर यस विषयमा केही उहाँसँग जानकारी लिने प्रयास गर्दछु। सर्वप्रथम अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब मैले लुम्बिनी वाङ्मय प्रतिष्ठान भन्दा बित्तिकै आम दर्शक जुन हाम्रा हुनुहुन्छ उहाँहरूको दिमागमा के चिज, कस्तो पिक्चर आउँछ?
लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपाल मूलत यस क्षेत्रमा चाहिँ नि लागेको संस्था हो। यो संस्था 12 जिल्लामा विस्तार भएको छ र सबै जनसमुदायहरूमा जात जाति लिङ्ग क्षेत्रमा पनि पुगिसकेको हुनाले सबैले यस संस्थालाई एउटा आशा, भरोसा र श्रद्धापूर्वक हेर्नुहुन्छ।
हजुर
मलाई त्यस्तो चाहिँ महसुस भइरहेको छ।
हजुर। अनि यसको स्थापनाका केही कथा कहानी के छ, कसरी स्थापना भयो भन्न खोजेको?
यसको स्थापना 2070 देखि भएको हो। खास गरी हिमलाल गेवाली भन्ने एकजना प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। उहाँ मिडिया क्षेत्रमा पनि काम गर्नुभयो, साहित्य क्षेत्रमा पनि काम गर्नुभयो।
हजुर
उहाँ चाहिँ नि नवलपरासी बस्नुहुन्थ्यो। अनि यहाँ चाहिँ बुटोलमा आइसकेपछि उहाँले यस्तो संस्था बनाउनुपर्छ भन्ने चाहिँ कुरा भयो र धेरैभन्दा धेरै साहित्यकारहरू बिचमा छलफल भयो, संवाद भयो, अन्तर्क्रिया भयो, विधान बन्यो, दर्ता भयो, प्रक्रिया अगाडि बढाउनु भयो।
हजुर
अगाडि बढाइसकेपछि म 72 सालतिर म जिल्ला रूपन्देही जिल्लाको अध्यक्ष हुने मैले मौका पाएँ र त्यही बेलादेखि उहाँसँग म जोडिएँ र लुम्बिनी वाङ्मय प्रतिष्ठानसँग जोडिएँ र लुम्बिनी वाङ्मय प्रतिष्ठान त्यसपछि निरन्तर निरन्तर लागिरहेको छ।
हजुर हजुर
र कोरोना कालमा हामी अलिकता सुस्तायौँ, राष्ट्र नै सुस्तायो, शिथिल भयो, सबै शिथिल भयो।
हजुर, अलि शिथिल भइयो भनौँ न। हजुर
अन्यथा हाम्रो सबै कामहरू हामीले अपडेट गरिरहेका छौँ, साधारण सभा गरिरहेका छौँ, अधिवेशन गरिरहेका छौँ, प्रकाशन मुखपत्र प्रकाशन गरिरहेका छौँ, जिल्ला जिल्लाका मुखपत्र प्रकाशन भइरहेका छन्, जिल्ला सबै आत्मनिर्भर छन्, केन्द्र चाहिँ नि आफ्नै आत्मनिर्भर छ।
हजुर हजुर।
त्यो ढङ्गले चाहिँ हामीले ल्याएका छौँ र व्यापक मात्रामा जिल्ला र केन्द्रलाई समन्वयात्मक, जिल्ला कार्यात्मक ढङ्गले चाहिँ चलाएका छौँ।
तपाईँले केन्द्र शब्द जुन प्रयोग गर्नु नि, केन्द्र भन्नाले लुम्बिनीकै केन्द्र,
अब लुम्बिनी वाङ्मय प्रतिष्ठान प्रदेशको केन्द्र बन्यो, प्रदेशको केन्द्र बन्यो।
प्रदेशको केन्द्र भन्नु। हजुर हजुर हजुर। कहाँ छ यसको कार्यालय?
यसको कार्यालय कपिलधाममा छ। कपिलधाममा यसको केन्द्रीय कार्यालय छ, यसको आफ्नै भवन छ। त्यस भवनमा एउटा क्षेत्रीय स्तरको लाइब्रेरी पनि चलेको छ, एउटा लाइब्रेरियन पनि छ।
हजुर हजुर।
र अर्को कुरा हामीले लगभग 2.5-3 करोडको चाहिँ लागतमा एउटा चाहिँ परियोजना बनाएका छौँ र त्यो परियोजनामा 108 हाम्रा स्वर्गीय स्रष्टाहरूको प्रतिमूर्ति स्थापना हुनेछ।
108।
108। त्यसमा हामीले 25औँ स्रष्टासम्म हामी पुगिसकेका छौँ।
ए, अब लुम्बिनी वाङ्मय प्रतिष्ठानले गर्ने जुन कामहरू छन्, तपाईँले सामान्यतः भन्नु यस्तो यस्तो गर्दैछौँ, अलिकति गहिराइमा हामी जान पर्दा तपाईँहरूले चाहिँ कसरी आफ्नो जुन परियोजनाहरू कार्यान्वयन कसरी गरिरहनु भएको छ?
हाम्रो त के भने सिङ्गो टिम छ, जिल्ला कार्य समितिहरू छन्, 12वटै जिल्लामा छ।
हजुर, 12वटै जिल्लामा? हजुर
हाम्रो चाहिँ नि बर्दिया पनि छ, बाँके पनि छ, यता रुकुम रोल्पा पनि छ, रुकुममा पनि छ, प्युठानमा पनि छ, गुल्मी अर्घाखाँची पाल्पा जताततै छ। हामी चाहिँ 12वटै जिल्लामा छ। केन्द्रमा हाम्रो सम्पर्क समिति छ। त्यो सम्पर्क समिति अहिले हिमलाल गेवालीको स्वर्गीय भइसकेपछि उहाँको सम्झनामा हिमलाल गेवाली स्मृति प्रतिष्ठान निर्माण गरेर काठमाडौँमा हामीले प्रज्ञा प्रतिष्ठानसँग जोडिने लगायतका विविध कुराहरूमा काठमाडौँ मार्फत चाहिँ गरिराखेका छौँ र हाम्रो प्रज्ञा प्रतिष्ठानको मार्फत हामीले थुप्रै कार्यक्रम गऱ्यौँ र गए 2 महिना अघि पनि हामीले प्रज्ञा प्रतिष्ठानको महिला विभाग शाखा तर्फबाट हामीले एउटा कार्यक्रम सम्पन्न गरेका
हजुर। ए हजुर। ए सायद हंसा कुर्मी त्यसमा हुनुहुन्छ कि? उहाँ त प्राज्ञ नै हो कि त्यो उता हेर्नुहुन्छ कि भन्न खोजेको?
छौँ। सायद
त्यति उ भएन।
बाबा बस्नेतसँग हामीले सहकार्य गरेका थियौँ।
ए ए उहाँसँग।
सन्ध्या पहाडी बाबा बस्नेतहरू आउनुभएको थियो र उहाँहरूसँगै हामीले चाहिँ नि एउटा राम्रो प्रदेश स्तरीय कार्यक्रम गऱ्यौँ।
हजुर।
हामीलाई नगरपालिकाले पनि हामीलाई त्यो कार्यक्रम देखेर अत्यन्तै प्रभावित भएर हामीलाई हामीले सम्पूर्ण चाहिँ प्रदेशहरूका महिला स्रष्टाहरूलाई निमन्त्रणा गऱ्यौँ।
कार्यक्रम भन्नाले कस्तो, कवितात्मक कि अन्तर्क्रिया? हजुर
महिला स्रष्टाहरूबाट दिउँसभर हामीले कविता सुन्यौँ।
हजुर
उहाँहरूलाई चाहिँ नि सम्मानित केही 12जना नारी स्रष्टाहरूलाई हामीले सम्मान गर्ने योजना बनाएका थियौँ।
हजुर।
12 जना नारी स्रष्टाहरूलाई सम्मान गरेर त्यो 12 जना नारी स्रष्टाहरूमा हामीले उर्दू भाषी र थारू भाषी जस्तै मगर भाषी लगायत सकेसम्म स्थानीय चाहिँ भाषाभाषीहरूलाई समेटेर हामीले सम्मान गरेका थियौँ।
ए, अब जस्तै यो रूपन्देही जिल्लामा अलिअलि भोजपुरी, अनि त्यसपछि थारू अनि मगर भाषा, यी भाषाहरू त यहाँ प्रचलित नै छन्। अनि अवधिलाई त छुटाउनै भएन, किनभने अवधि त यो यहाँको मूल भाषा हो। यी भाषाभाषीहरूसँग तपाईँहरूको तादात्म्य कसरी मिलाइरहनु भएको छ?
हामीले तादात्म्य
इन्डिभिजुअल एउटा एउटा भाषाको बारेमा सरले यसो भनिदिनु भयो भने सजिलो हुन्छ।
बिल्कुलै चाहिँ बहुत राम्रो कुरा गर्नुभयो। यसलाई यथेष्ट मात्रामा हामीले प्रशस्त कामहरू त गर्न सकिसकेका छैनौँ, तर के भने शिवनन्दन जयसवाल भन्ने एकजना व्यक्ति केन्द्रमै रहेर चाहिँ काम गर्नुभयो।
हजुर, एकदम चिन्छु भोजपुरी भाषाको उहाँ चाहिँ।
अहिले पाल्पातिर जानुभएको हुनाले अलि चाहिँ सायद लमजुङ जानुभएछ, अहिले अलि सुस्त भइरहेको छ।
अहिले लमजुङ हुनुहुन्छ कि जस्तो लागेको छ। लमजुङ हुनुहुन्छ।
हामीले पशुपति मणि त्रिपाठी, राघवेन्द्र श्रीवास्तवहरूसँग पनि हामीले अवधि भाषामा सम्पर्क गऱ्यौँ। थारू भाषामा पनि हामीले थारू भाषा भाषीबाट दाङबाट साथीहरू चाहिँ काम गरिराख्नु भएको छ। अरू फाटेफुटे उर्दू भाषाका कामहरू चाहिँ उर्दू भाषाबाट निमन्त्रणा गर्ने र भाषा सम्बन्धी उत्साह उमङ्ग दिने कुरा पनि भइरहेछ।
हजुर
गुरुङ भाषाबाट पनि हामीले केही स्रष्टाहरूलाई सम्मान गर्ने मौका पाएका छौँ र मगरबाट पनि हामीले मौका पाएका छौँ।
हजुर।
म रोल्पाकै एकदमै मगर भाषाबाटै चाहिँ दुई तिनवटा पुस्तक चाहिँ सिर्जना गर्नुभएको, के अरे रचना सिर्जना गर्नुभएको, मगर भाषामै चाहिँ साधना गर्नुभएको एकजना व्यक्तिलाई हामीले सम्मान पनि गरेका थियौँ।
ए ए, अब मैले अलि तात्विक कुरा जान्न के खोजेँ भने लुम्बिनी वाङ्मय प्रतिष्ठानले भाषाभाषीसँग समन्वय मात्रै गर्छ कि तत्तत् भाषाका केही प्रकाशनहरू ल्याउने अथवा प्रकाशित गर्नका लागि उत्प्रेरणा गर्ने यस्ता पनि केही काम गर्छ?
सायद अब अहिले हामी त्यो दिशातिर उन्मुख छौँ।
हजुर
अहिले हामीले भन्नुपर्दा ती भाषाहरूबाट त्यस्तो प्रकाशन सामग्रीहरूको रूपमा घोषित रूपमा हामीले प्रकाशन गर्न अझै सकिसकेका छैनौँ।
हजुर।
अब तर
तर पुँजीको हिसाब हेर्दा त तपाईँको त्यत्रो पुँजी लगानी गरिसक्नु रहेछ भनौँ न भौतिक संरचनाका लागि, होइन?
छ
अनि त्यसपछि अब यसको ठोस कुरा चाहिँ के हो त यो लुम्बिनी वाङ्मय प्रतिष्ठानको?
ठोस कुरा त वास्तवमा हामीले चाहिँ ठोस कुरा के हो भन्दा हामी खस आर्य भाषाको रूपमा रहेको नेपाली भाषा, जसलाई हामीले खस भाषा नै भन्छौँ, खस भाषा र नेपाली भाषा यहाँ हामीले के गरेका छौँ भने कहाँबाट सुरु गऱ्यौँ भने ठोस कुरा कहाँबाट सुरु गऱ्यौँ भने नेपाली भाषाभन्दा ठ्याक्क मान्छेहरूले खस भाषा मात्रै बुझ्यौँ, अरू भाषालाई बुझ्न सकेनौँ।
हजुर। हजुर, म त्यही जान्न खोजिरहेको छु।
के अरे बहुसङ्ख्यक नेपाली भाषी भएको नाताले अन्य भाषाभाषीलाई बुझेन। नेपाली भाषा साहित्य कला भन्दा बित्तिकै नेपाली खस आर्यहरूले चाहिँ बोल्ने भाषा कला साहित्य संस्कृति मात्रै हो भन्ने त्यस्तो मानसपटलमा त्यस्तो परेको छ आम रूपमा, आम धारणामा।
हजुर।
हामीले त्यसलाई अलिकता लजकता साथ त्यसलाई हामीले कसरी परिमार्जन गऱ्यौँ भने नेपालीय भाषा कला साहित्य संस्कृति,
नेपालीय भाषा कला।
कला साहित्य संस्कृति भन्यौँ।
हजुर हजुर।
नेपालीय भन्दा बित्तिकै हामीलाई के भयो भने सबै अटाउने, नेपालभित्रका सबै चाहिँ भाषाभाषीहरू हटाउने, संस्कृति हटाउने अनि कलाहरू हटाउने भएको हुनाले नेपालीय भाषा कला साहित्य संस्कृति, नेपालीय कला, नेपालीय संस्कृति अनि यसरी नेपालीयबाट गएका छौँ हामी। यसरी जाँदाखेरि यसरी जाँदा सबैको पहिचान, सबैको सम्मान चाहिँ हुन्छ भन्ने हाम्रो ठम्म्याबाट त्यसरी गइराखेका छौँ हामीले।
सम्मान, हजुर हजुर।
हामीले एउटा वृक्ष चार्ट छ हाम्रो राम्रो, जहाँ पनि त्यो वृक्ष चार्टमा हामीले ती सबै जरा जरामा प्रत्येक भाषाभाषी समुदायका चाहिँ जराहरू छन्, त्यसलाई त्यो एउटा कलात्मक खालको त्यो चाहिँ हाम्रो एउटा लोगो त्यो पनि छ हाम्रो ब्रान्ड, त्यसलाई चाहिँ हामीले चाहिँ लिन्छौँ।
ए ए ए हजुर।
अहिलेसम्म हामीलाई चाहिँ थारू समुदायबाट, अवधि समुदायबाट, भोजपुरी समुदायबाट चिन्ने साथीहरूले लुम्बिनी वाङ्मय प्रतिष्ठान हाम्रो संस्था हो
ए
भन्ने चाहिँ गर्नुहुन्छ। तथापि थुप्रो स्रष्टाहरूको अभाव, भाषिक चाहिँ संवाद राम्रोसँग हुन नसक्नको कारण हामीलाई हामीले त्यति धेरै काम गर्न सकेका छैनौँ। तथापि हामीले के पनि भनेका छौँ भने तपाईँहरू हाम्रा कार्यक्रममा तपाईँहरूको आफ्नो भाषामा बोल्नुहोस्, आफ्नो भाषाबाट कविता गर्नुहोस्, आफ्नो भाषाबाट अभिव्यक्तिहरू आफ्नो भाषाबाट दिनुहोस्, आफ्नो पोसाक पनि लाएर आउनुहोस्, आफ्नै लाएर आउनुहोस्।
वेशभूषा पनि आफ्नै मौलिकै राख्नु पर्यो। हजुर।
यो चाहिँ हामी भनिरहेका छौँ।
अब मैले कता कता हल्का फुल्का सूचना मैले पाएँ, फागुनको 10 गते तपाईँहरूको चाहिँ नयाँ कार्य समिति गठन हुँदैछ कि भन्ने जस्तो मैले सुनिरहेको छु। अहिलेको कार्य समितिले तपाईँहरूले ठ्याक्कै हामीले यो काम गऱ्यौँ भन्ने तपाईँको उपलब्धि के मान्नुहुन्छ?
मैले भनिसकेँ यहाँलाई, हामीले केन्द्रीय कार्यालय निर्माण गऱ्यौँ।
यो यही कार्यकालमा भयो?
यो कार्यकाल हामीले केन्द्रीय कार्यालय निर्माण अघिल्लो कार्यकालमा हुँदाहुँदै पनि त्यसको व्यवस्थापन अनि त्यसको विस्तार अनि त्यसलाई चाहिँ नि त्यसको चाहिँ त्यो के अरे पुस्तकालय निर्माण, त्यसलाई त्यसपछि त्यो 108 जना चाहिँ साहित्यिक चौतारी भन्ने चाहिँ 108 जना चाहिँ मूर्तिहरू राख्ने कुरामा पनि 16-17 जना जति चाहिँ नि थियो अघिल्लो उसमा, अहिले 25 जना चाहिँ हामीले पुऱ्याएका छौँ।
हजुर। ए हजुर हजुर।
तथापि सुस्त गरेका छौँ हामीले।
ए
किन सुस्त गरेका छौँ भने धेरै चाहिँ खास गरी अहिले प्रदेशकै स्रष्टाहरू, स्वर्गीय स्रष्टाहरूलाई महत्त्व दिने, राष्ट्रिय साहित्य कला र संस्कृतिमा काम गरेका विशिष्ट व्यक्तित्वहरूलाई पनि राख्ने, मूलत प्रदेशमै केन्द्रित हुने र त्यहीँकै स्थानीय साथीहरूका पनि चाहिँ हामीले योगदानका आधारमा हामी चाहिँ राख्ने भनेर त्यस्तो निर्णय बनाएका छौँ।
केन्द्रित हुने। हजुर
त्यसको मापदण्ड छ र मापदण्डहरू निर्माण गर्ने, त्यसपछि विधान तयार गर्ने, कार्यविधि तयार गर्ने, त्यसलाई चाहिँ त्यसको बाउन्ड्रीको निम्ति राज्यसँग माग्ने होइन, आर्थिक सहयोग माग्ने।
हजुर हजुर हजुर।
अहिले हामीले त्यसैको लागि बजेट विनियोजन 20 लाख बजेट विनियोजन भइरहेको छ प्रदेशबाट।
ए
हामीले त्यसको सुरक्षाको निम्ति 20 लाख बजेट आएको छ।
हजुर।
त्यो 20 लाख बजेटको अहिले हामीले काम गर्छौँ त्यो साहित्यिक चौतारीमा र त्यसले त्यसको सुरक्षाको निम्ति काम गर्छौँ। त्यसलाई चाहिँ
भनेपछि अबको तपाईँहरूको टार्गेट चाहिँ त्यही साहित्यिक चौतारी निर्माण नै हो?
अब हाम्रो तत्काल अहिले हामीले पुरा गर्नुपर्ने त त्यो दीर्घकालीन हो, पुरा गर्नुपर्ने मूल रूपमा त्यो एउटा हो।
हजुर।
केन्द्रीय कार्यालयको सञ्चालन गर्छौँ। अब हामी सफ्टवेयरतिर चाहिँ अझै चाहिँ राम्रोसँग लागेका छैनौँ। हामी सफ्टवेयरतिर लागेर अलि आफ्नै खालले आफ्नै चाहिँ पहिचान बनाउँदै अलि डिजिटल युगमा प्रवेश गर्नै बाँकी छ।
ए हजुर। ए
त्यो अनुसार हामी त्यसरी जान्छौँ।
त्यो डिजिटल युगमा प्रवेश नगरेसम्म त तपाईँहरूलाई त अलिकति कता कता कठिन, अब टाढा टाढाका साहित्यकारहरूसँग प्रत्यक्ष बनाउनुपर्छ।
त्यो चाहिँ सम्भव पनि छैन, सम्भव छैन। अब विश्वव्यापी बनाउनुपर्छ हामीले।
हजुर।
त्यो चाहिँ नि हामीले चाहिँ अझै पनि हामीले चाहिँ त्यो काम गर्न बाँकी छ। त्यो चाहिँ हामीले काम गर्छौँ।
अब यो तपाईँको साहित्य सिर्जनामा लाग्दाखेरि तपाईँहरूले चाहिँ कस्ता, तपाईँको मैले व्यक्तिगत अनुभव जान्न चाहेँ, तपाईँहरूका चाहिँ कस्ता व्यक्तित्वहरू यसमा चाहिँ धेरै समावेश भएका छन्? भनेपछि मैले जान्न खोजेँ कि खास फोकस के भने युवा पिँढीलाई मैले जान्न खोजेँ कि।
ठिक, एकदम। युवा पिँढीमा हामीलाई के छ भने विभिन्न विधाहरू हटाउनुहुन्छ। खास गरी हामीले गत साल बिचबिचमा हामीले त्यस्तो गर्छौँ। यो साल हामीले संस्कृति निर्माणमा साहित्य र कलाको भूमिका विषयमा यो वर्ष सिंह वर्ष केन्द्रित भयौँ।
ए हजुर
त्यसको निम्ति 12 जना विज्ञहरूबाट हामीले शोधपत्र लेख्न लगायौँ र त्यो शोधपत्र एकीकृत गरेर त्यसलाई प्रकाशन पनि गऱ्यौँ।
हजुर।
र संस्कृति कसरी बन्दो रहेछ त, त्यसमा साहित्य र कलाको भूमिका के रहेछ त भन्ने कुराको नयाँ ढाँचाबाट खोज अनुसन्धान गऱ्यौँ।
हजुर
कसरी निर्माण हुन्छ भन्ने विषयमा अलिकता खोज अनुसन्धान गऱ्यौँ।
ठिक छ।
हामीले किंवदन्तीहरूको आधारमा ठुल्ठुला संरचनाहरू निर्माण भएको पनि पाउँछौँ, सांस्कृतिक सम्पदाहरू।
हजुर हजुर। हो
हामीले महाकाव्यको आधारमा संस्कृति निर्माण भएको पनि चाहन्छौँ, किनभने रामायण महाकाव्यले सिङ्गो चाहिँ भारतवर्षमा थुप्रै सांस्कृतिक चाहिँ मूल्य मान्यताहरू चाहिँ निर्माण गरिदिएको रहेछ, मान्छे स्थापित गरेको रहेछ।
हजुर। स्थापित गर्यो भन्नु। हजुर हजुर
त्यो संस्कारमा चाहिँ छ।
हजुर
महाभारतले थुप्रै चाहिँ नि हाम्रो संस्कृति चाहिँ निर्माण गरिदिएको रहेछ।
हजुर
अनि कलाकार र अब साहित्यकारले कल्पना गर्छ, कलाकारले त्यसलाई चाहिँ नि अभिनयको माध्यमबाट, चित्रकलाको माध्यमबाट, मूर्तिकलाको माध्यमबाट, काष्ठकलाको माध्यमबाट त्यसलाई समर्थन गर्छ
हजुर हजुर। भनेपछि पटकथा लेख्ने चाहिँ साहित्यकारले अनि कार्यान्वयन गर्ने कलाकारले भन्नु मिल्यो?
साहित्यकारले, कलाकारले। कलाकारले पनि थप कल्पना गर्छ, किनभने कलाकारले थप कल्पना
ठिक छ। त्यसमा आफ्नो सिर्जना उसले राख्छ होला नि त।
अन्योन्याश्रित सम्बन्ध छ। मोनालिसा जस्तो एउटा राम्रो चाहिँ नि प्रतिमूर्ति देखेर सयौँ स्रष्टाहरू उत्प्रेरित भएर कविता लेखे, खण्डकाव्य लेखे, महाकाव्यसम्म लेखे।
हजुर। कविता लेखे होला। हजुर लेखे। हजुर
कलाबाट पनि साहित्यकार प्रभावित हुन्छ, साहित्यकारको कल्पना शक्तिबाट कलाकार प्रभावित हुन्छ र कलाकारले साहित्यलाई चाहिँ नि समर्थन गर्छ र त्यो समर्थन गरेको संस्कृतिमा गएर थ्याक्रिन्छ, त्यहाँको संस्कृति बन्छ।
हजुर
इलियड ओडिसीका कुरा पश्चिमतिर जाउँ है, अब महाभारत र रामायणका कुराहरू जाउँ, अन्य धार्मिक ग्रन्थहरूमाले पनि त्यो चाहिँ संस्कृति निर्माण गरिदिएको रहेछ।
हजुर हजुर हजुर।
त्यसैले साहित्यकार यस्तो चिज रहेछ, साहित्यकारले जता सोच्यो त्यतै जान्छ सभ्यता।
उसको कल्पनाले नै सभ्यतालाई डोराउँछ भन्न मिल्यो?
सभ्यतालाई डराउँछ गजबले। साहित्यकारले सभ्यता र संस्कृति निर्माण गरेर सभ्यतालाई डोराउँछ। आजसम्मको पुराणदेखि अहिलेसम्मको इतिहासमा साहित्यकारको यति ठुलो भूमिका छ कि उसले सम्पूर्ण चाहिँ संस्कृति निर्माणमा, सांस्कृतिक मूल्य मान्यताहरू निर्माणमा, सभ्यताको निर्माणमा उसको चाहिँ महत्त्वपूर्ण भूमिका छ। कलाकारको त्यत्तिकै भूमिका छ। कलाकार र साहित्यकारको अन्योन्याश्रित सम्बन्धले संस्कृति चाहिँ निर्माण भएको इतिहास छ, हाम्रो परम्परा छ।
हजुर
यो नयाँ खोज, यो नयाँ तरिकाबाट हामी चाहिँ गएका छौँ।
हजुर
अहिले एउटा ठुलो बृहत गोष्ठी गरेका थियौँ, प्रदेश स्तरीय गोष्ठी।
हजुर
अब हामीले त्यो चाहिँ पर्सि सायद 10 गतेको कार्यक्रममा सोधिहाल्नुभयो, 10 गतेको अधिवेशनमा उक्त चाहिँ एकीकृत चाहिँ सबै 12वटा चाहिँ हामीले जुन खोज अनुसन्धानमूलक लेखहरूको एउटा कृति चाहिँ प्रकाशन गर्दैछौँ र त्यसलाई चाहिँ त्यो दिन हामीले विमोचन पनि गर्छौँ र त्यो सबैको हात हात पुर्याउँछौँ र नयाँ ढङ्गले सोच्छौँ।
हजुर
प्रगतिशीलहरूले कस्तो कृति सिर्जना गरे र त्यसले हाम्रो सभ्यतामा के प्रभाव पर्यो र संस्कृति कस्तो निर्माण गर्यो, त्यो संस्कृति प्रगतिशील संस्कृति कसरी बन्न सक्यो या सकेन, त्यो प्रगतिशीलहरूले को लेखेका कथा, कविता, निबन्ध, प्रबन्ध, समालोचना लगायतका रचना विधानबाट नै त्यसको प्रभाव पर्ने हो।
हजुर।
त्यसैले प्रगतिशीलहरूले केवल आन्दोलन, आँधीबेहरी, उद्वेलन, वीरता गाथा मात्रै गाएर अब हुँदैन। अब सिर्जना र निर्माणका कुरा र सभ्यता निर्माणका कुरा पनि जानुपर्छ। त्यसमा प्रगतिशील साहित्यले के भूमिका खेलेको छ त, त्यो विषयमा पनि हामीले अध्ययन अनुसन्धान गर्छौँ।
म तपाईँसँग एउटा कुरा जान्न चाहेँ, तपाईँले साहित्य अथवा सिर्जनाका कुरा यति गरिरहँदा अहिलेका युवा पिँढीमा साहित्यप्रति कतिको रुचि देख्दै हुनुहुन्छ अहिले? किनभने पाठ्य संस्कृतिको अलिकति अभाव कता कता खड्किरहेछ अहिले। किनभने अब मोबाइल संस्कृति आयो होइन, मोबाइल संस्कृतिमा अब तपाईँ गुगलभित्र प्रवेश गरिसकेपछि तपाईँले लगभग दुनियाँको हरेक चिज पाउनुहुन्छ भन्ने अहिले युवा पिँढीका हरेकका हातमा चाहिँ मोबाइल छ र पाठ्य संस्कृतिलाई तपाईँले जगेर्ना गर्नको लागि भनौँ न, तपाईँले चाहिँ केही उपाय खोज्नुभएको छ?
बिल्कुलै। अब यो संसार संश्लेषण र विश्लेषणका कुरा पनि छन्। अहिले अलि संश्लेषित खालका रचनाहरू आउन थालेका छन्। लामा लामा कथाहरू लेख्ने र महाकाव्यहरूका जमाना सायद गए, ठुला नाटकका जमानाहरू गए होइन, लघु नाटकका जमाना चाहिँ आइसकेका छन् अहिले होइन।
हजुर
अब सडक नाटकका चाहिँ साना साना नाटकहरू चाहिँ आइरहेका छन्।
सर्ट स्क्रिप्ट अब।
अब गजल र मुक्तकका जमानाहरू पनि आइरहेका छन्। नयाँ नयाँ चाहिँ भन्दा अब चाहिँ धेरै चाहिँ साना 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 पार्टमा होइन आइरहेका छ।
हजुर हजुर
र यो साहित्य र कलाले सारपूर्ण बन्दै गएको छ, सूक्तिमय पनि बन्दै गइरहेको छ। अहिले त म के भनिरहेको छु भने साहित्य र कलाले यस्तो चाहिँ कलाको यस्तो छाल आएको छ कि बजारले चाहिँ नि अहिले कलाकारहरू बजारमा निर्धक्क बाँच्न थालेका छन्।
हजुर।
कलाकारितामा निकै ठुलो परिवर्तन आएको छ अहिले,
भनेपछि कला संस्कृतिमा लागेपछि एउटा कलाकर्मी, एउटा संस्कृतिकर्मीले पेट पाल्न सक्छ?
कला क्षेत्रमा ठुलो परिवर्तन आएको। अहिले त मैले बुटोलमा हेरिरहेको छु, काठमाडौँमा हेरिरहेको छु, पोखरामा हेरिरहेको छु, कतिपय चाहिँ कला कर्मीहरूले राम्रोसँग नृत्यबाट, सङ्गीतबाट, अब चाहिँ अभिनयबाट, नाट्य उस कलाबाट, अब यी सबै कुराहरूबाट चाहिँ आफ्नो जीवन चाहिँ चलाउन त लाखौँ लाख कमाइराखेको छ।
हजुर।
अहिले चित्रकला यति महँगो छ, चित्रकलाको यति माग छ कि अहिले ठुला ठुला धनी धनाढ्यहरू घर घरमा जानुहोस्, सबै चित्रकलाहरू उनीहरू किनेर चाहिँ सोखको निम्ति राखेर विभिन्न
हजुर। आफ्नो लिभिङ रुममा टक्क पारेर एउटा चाहिँ एउटा पोर्ट्रेटहरू राख्ने चलन।
कार्यालयहरूमा, तपाईँका विभिन्न होटेल रेस्टुरेन्टहरूमा जाउँ, कला क्षेत्रको त बेजोड चाहिँ नि विकास हुन थालेको छ।
हजुर।
कलाकारहरू अहिले लाभान्वित हुन थाल्नुभएको छ। हिजो कलाकारहरू चापिएर बस्नु परेको थियो, सिर्जना खुम्चिएर राख्नुभएको थियो, अहिले सिर्जनाका दुवै पङ्खहरू खुलेर चाहिँ अगाडि बढेका छन्। यसर्थ कलाकारहरू धेरै अगाडि छन्। सायद त्यो कलामा साहित्यको भूमिका त अवश्य नै छ। र साहित्यकारहरू अहिले तपाईँले भने जस्तै आजसम्मको पिँढीले, हजुरहरू हाम्रो पिँढीले प्रकाशन गर्ने कुरामा ध्यान गएको छ, आफ्ना अनुभवहरू लेख्ने कुरामा ध्यान गएको छ।
हजुर।
संस्मरणात्मक साहित्य पछिल्लो पटक धेरै चाहिँ फस्टाएको देखेको छु।
हजुर
तर नयाँ, बिल्कुलै नयाँ पुस्ता के गर्ला, अब म बताउँछु के गर्ला, त्यो पुस्ताले के गर्ला, त्यो पुस्ताले वास्तवमा ऊ व्यावसायिक बनिरहेछ।
हजुर। मैले 20 वर्षदेखि तलको पुस्तालाई जोड्न खोजेँ। हो।
अब बजार जहाँ बजार विस्तार हुँदैछ, उद्योगहरू खुल्दैछन्, वैदेशिक रोजगारको पर्याप्त मात्रामा पाउने अवस्था छ। संसारका 110 राष्ट्रमा हाम्रा किशोर किशोरीहरू, युवाहरू पुग्न थालिसकेका छन्, अध्ययनको लागि जाँदैछन् या रोजगारीको निम्ति जाँदैछन्।
रोजगारीको हजुर।
तिनीहरूलाई साहित्य कर्मतिर लाग्न अलि के अरे अनुकूलता नमिल्ला सायद। अब हामीले त्यसरी सोच्ने स्थिति आइसकेको छ।
होइन, एउटा कुरा के भने तपाईँ जबसम्म डिजिटल हुनुहुन्न नि तबसम्म तिनको हातमा त पुर्याउन, कला सिर्जना पुर्याउन त सकिन्न होला।
साहित्य बिल्कुलै अब यदि हामी डिजिटल भयौँ भने त्यो र प्रभावकारी चाहिँ नि
त्यो पहुँच पनि त सजिलो होला नि।
प्रभावकारी रचनाहरू तिनको हातमा पुग्यो भने त तिनीहरू त उद्वेलित त भइहाल्छन् नि। काम गर्दा गर्दै उनीहरूले साना साना कविताहरू पढेका हुन्छन्, साना साना कथाहरू पढेका हुन्छन्, लघुकथाहरू पढेका हुन्छन्, अब गीत गजलहरू, मुक्तकहरू, सायरीहरू पढिरहेका हुन्छन्।
गीत, गजल, मुक्तक, चारू।
त्यसबाट उनीहरू के हुन्छन् भने उद्वेलित त भइरहन्छन्। यो त चल्छ
भनेपछि अब मैले आरोप चाहिँ लगाइनँ, तपाईँले अलिकति ढिला हुनुभयो कि डिजिटल हुनलाई?
हो। त्यो कुरा मैले आत्मसमीक्षा गरिरहेको छु। हामी डिजिटल हुनुपर्छ।
हो, त्यही त,
अब यो सामाजिक सञ्जालमा फेसबुकमा मात्रै लेखेर, ट्विटरमा मात्रै लेखेर अब हुँदैन। अब हामीलाई चाहिँ नि यसको ब्रान्डिङ गर्न त हामी डिजिटल संसारमा प्रवेश गर्नुपर्छ। संसारका चाहिँ नि नयाँ किशोर किशोरीहरूका को मनोविज्ञानमा पस्ने गरी, उनीहरूलाई छुने गरी, उनीहरूलाई उद्वेलित गर्ने गरी, उनीहरूलाई भावनामा पुग्ने गरी हामीले कर्म चाहिँ गर्नुपर्छ।
उनको भावनामा पुग्ने गरी। ल, मेरो शुभकामना के छ भने तपाईँहरू छिटोभन्दा छिटो यो टास्क चाहिँ पुरा गर्नुहोस्, मेरो शुभकामना।
एकदमै हजुरको सुझावलाई म हृदयदेखि ग्रहण गर्छु।
हस्, अब मैले थोरै यही 10 गतेकै प्रसङ्ग मैले जोड्न खोजेँ, किनभने अबको 2-4 दिन पछि यो कार्यक्रम तपाईँले सफल बनाउनुहुन्छ। यसलाई सफल बनाउनलाई तपाईँले अरू के के काम गर्दै हुनुहुन्छ? जस्तै तपाईँले जुन मूर्तिहरूको राख्ने कुरा भन्नुभयो, यसबाहेकका अरू के छन् कार्ययोजना?
त्यस्तो हामीसँग अर्थको अभावले हुनसक्छ, हाम्रो व्यवस्थापकीय सिपको अभावले पनि हुनसक्छ। हामीले त्यस्तो तत्काल केही गरिहाल्ने भन्ने मनस्थितिमा छैन। अहिले हामी चाहिँ नि पुनः केन्द्रीय कमिटीको पुनर्गठन हुन्छ, केन्द्रीय कमिटीको पुनर्गठन हुन्छ। सायद काम गरेर नभएका साथीहरू पुनः आउनु होला या नयाँ चाहिँ नि नयाँ चाहिँ आउन पनि सक्छ।
हजुर हजुर
नयाँ अब हामीले श्रेष्ठतम व्यक्ति खोज्ने कुरा हो।
हजुर,
कसैले अगुवाई गरेर हामी आउँछौँ र यसमा चाहिँ यसलाई लिएर जान्छौँ भन्नुभएछ भने हामीले चाहिँ नि उहाँहरूलाई हस्तान्तरण पनि गर्न तयार छौँ, सहज स्वीकार गर्न तयार छौँ र उहाँलाई बेवारिस बनाएर संस्थालाई चाहिँ रहन चाहिँ हामी दिँदैनौँ।
सहज स्वीकार गर्नु पर्यो। हजुर
अब काठ थाप्ने कुरा त हाम्रो छँदैछ विकल्पमा, तर चाहिँ सकेसम्म हामीले त्यसो छौँ।
हजुर
किनभने हजारौँ विद्वानहरू हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, अब कथाकारहरू हुनुहुन्छ, सबै खालको चाहिँ गजलविदहरू हुनुहुन्छ, मुक्तकविदहरू हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ, संस्मरणात्मक लेखनमा लागेका व्यक्तिहरू हुनुहुन्छ। अब यस्तो उर्वर अवस्थामा चाहिँ भएका छौँ हामी। हामीलाई त्यस्तो चाहिँ नि जनशक्तिको अभाव छैन। यसर्थ यो एउटा शक्तिशाली संस्था भइसकेको अवस्थामा हामीले यत्तिकै बेवारिस बनाएर यो संस्थालाई छोडिदिन्नौँ र हामीलाई अरू शक्तिशाली बनाएर हजुरले भने जस्तै डिजिटल संसारमा प्रवेश गरेर अरू रचनाहरू खँदिला र प्रभावकारी रचनाहरू सङ्ग्रह गर्दै हामी अगाडि बढ्छौँ।
हजुर।
त्यो हाम्रो छ।
अब मैले एउटा सामान्य जानकारी लिन खोजेँ, जस्तै तपाईँ प्रज्ञा प्रतिष्ठानसँग सहकार्य त गर्नुभयो, अब जस्तै केन्द्रमा, केन्द्र भन्नाले सङ्घीय केन्द्र मैले भन्न खोजेँ, सङ्घीय केन्द्रमा रहेका जुन भाषा भाषीका विद्वानहरू जुन हुनुहुन्छ, खास गरी भाषालाई नै अथवा कला संस्कृतिलाई नै आफ्नो कर्मक्षेत्र बनाएर लागिरहनुभएका जुन स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूसँगको तपाईँहरूको तादात्म्य कतिको मिलिएछ?
हजुर हजुर, उहाँहरू हामीलाई भरोसा गर्नुहुन्छ। यो लुम्बिनी वाङ्मय प्रतिष्ठान केही चाहिँ काम गर्न सक्ने संस्था हो भन्नुहुन्छ। उहाँले धेरै काममा हामीलाई संयोजन गर्न लगाउनुहुन्छ, होइन, सहयोग गर्न लगाउनुहुन्छ। हाम्रा कार्यक्रमसँगै मिलेर सहकार्य गरौँ, हामी मिलेर काम गरौँ भन्नुहुन्छ।
हजुर।
हामीलाई उत्प्रेरित गर्नुभएको छ। उहाँहरूको बलबुता बुद्धि उहाँहरूले चाहिँ हामीलाई धेरै कुरामा सहयोग गर्नुभएको छ। उहाँहरू हामी सङ्घीय उसबाट पनि टेकेका छौँ, धेरै कुराहरू गर्न सकेका छौँ हाम्रो।
मैले एउटा सानो प्रसङ्ग के जोड्न थालेँ भने, खास गरी भाषा आयोग छ नि त अहिले त, भाषा आयोगका अध्यक्ष हाम्रो मेरो मित्र हुनुहुन्छ गोपाल ठाकुर।
हजुर हजुर,
भाषा आयोगसँग तपाईँहरूको तालमेल के कस्तो छ?
अझै पनि हामीले राम्रोसँग उहाँसँग गृह कार्य गर्न पाएका छैनौँ। भाषा आयोगसँग तालमेल गर्नुपर्छ, तालमेल गर्नुपर्छ।
अब यसको होइन, जस्तै भाषा आयोगसँग तपाईँ तालमेल गर्दा बित्तिकै तपाईँ जुन 12वटा जिल्लामा यहाँ बोलिने जुन भाषा छ त्यसको बारेमा सामान्य जानकारी उनले नपाएको हुनसक्छ, जुन कि तपाईँले उहाँलाई जानकारी गराउनुहुन्छ होइन।
हजुर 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 हजुर
अनि ती ती भाषाहरूमा काम गर्नेका लागि कसरी उत्प्रेरणा गर्ने काम त भाषा आयोगको पनि त हो नि।
बिल्कुलै।
अब यसको लागि तपाईँले के प्रयास गर्नुहुन्छ?
अवश्य, अब म त्योतिर लाग्छु। नयाँ हामी चाहिँ यो हाम्रो पुनर्गठनपछि यस बिचमा तपाईँले गरे तपाईँसँगको संवादले पनि केही कुराहरू नयाँ थप चाहिँ कुराहरू चाहिँ आएको छ। भाषा आयोगसँग हामीले सम्पर्क गर्नुपर्छ भन्ने अवचेतन मनमा त थियो, प्रकटित रूपमा अहिले संवादमा हजुरसँग बोल्ने चाहिँ मौका पाएँ। अब त्योसँग हाम्रो सहकार्य हुनुपर्छ, उहाँहरूबाट हामीले सहयोग लिनुपर्छ,
किनभने त्यहाँका जुन अध्यक्ष लगायत जुन जुन सदस्य साथीहरू हुनुहुन्छ नि, उहाँ सबै विविध भाषाभाषीबाट आउनुभएका हुनुहुन्छ त्यहाँ, र उहाँहरूको मनमा कता कता आफ्नो कार्यकालमा केही न केही त गरौँ भन्ने एउटा भावना पनि पक्कै होला।
सहयोग लिनुपर्छ। अहिलेसम्म हाम्रो भएको छैन। होला।
अनि त्यस भावनालाई तपाईँले पल्लवित र पुष्पवित गराउनलाई तपाईँले पनि भूमिका खेल्न पर्ला नि।
उहाँसँग बिल्कुलै उहाँहरूले लुम्बिनी प्रदेशमा भाषाभाषी सम्बन्धी गोष्ठी, छलफल या चाहिँ वाचन जे जे गर्नुपर्ने हो, हामी चाहिँ सबै तयार छौँ र सबै भाषाका भाषाविदहरूलाई चाहिँ निमन्त्रणा गरेर उहाँहरूको चाहिँ सहकार्यमा हामीले भाषा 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 कला साहित्य संस्कृतिको विविधतालाई चाहिँ समेट्दै अगाडि हामी जान तयार छौँ।
हजुर।
त्यसको निम्ति हामी अब सम्पर्क चाहिँ बढाउनुपर्छ।
मैले पनि यसमा केही मलजल गरिदिएँ के हो?
बिल्कुलै हजुरको चाहिँ हजुरबाट पनि त्यस्तो चाहिँ समन्वयात्मक भूमिका होस्, किनकि मलाई एउटा गौरव के लाग्यो भने आज यत्रो लामो समयसम्म 20औं वर्षसम्म तपाईँले भोजपुरी भाषामा एउटा नेपाली भाषी समुदायबाट गएको व्यक्तिले भोजपुरी भाषामा यति राम्रो चाहिँ नि प्रगति गरिदिनु भएको रहेछ कि त्यो त भोजपुरी भाषी समुदायको निम्ति त यो त ठुलो काम हो, ठुलो गौरवको विषय हो।
हजुर।
यसर्थ पनि हजुरप्रति हामी नतमस्तक छौँ। के अरे हाम्रा ती भोजपुरी भाषिक समुदायसँग हामीले सहकार्य गरिरहँदा तपाईँ जस्तो हामीले एउटा जनशक्ति, गौरवलाग्दो जनशक्ति प्राप्त गर्न जुन अहिले अवसर मिलेको छ, यसबाट भविष्यमा सहकार्य गर्नको निम्ति बाटो पनि खुलेको छ र हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा पनि गर्छौँ।
ओहो, प्रशंसाको लागि धेरै धेरै धन्यवाद यहाँलाई, मेरै प्रशंसा गरिदिनु हो।
मैले आज तपाईँको प्रशंसा गरेँ, किन गरेँ भने मलाई लाग्छ नेपालमा भोजपुरी भाषामा नेपाली भाषामा लेखिएको विषयलाई एकैचोटि बोलेरै अनुवाद गरेर चाहिँ नि भोजपुरी भाषामा चाहिँ नि समाचार भन्न सक्ने मान्छेको रूपमा तपाईँलाई चिन्दा रहेछन्। यो त गाह्रो काम हो, त्यति अभ्यस्त भइसक्नु भएको रहेछ। त्यसर्थ पनि त तपाईँलाई हार्दिक चाहिँ प्रशंसा त गर्नै पर्छ नि त, किनकि भोजपुरी भाषा त नेपाली भाषा हो नि, नेपालको भाषा हो, जिउँदो भाषा हो, पहिचान भएको भाषा हो।
हो हजुर, हो हो हो। अब म त्यही भाषामा काम गरेको कारणले मेरो एउटा बानी के पर्यो भने जे गर्ने त्यही गर्ने, त्यही गर्ने भनेपछि म त्यो भाषाबाट अलग पनि आज पनि छैन, हिजो पनि थिएन।
जे गर्ने त्यही गर्ने।
त्यसको गहिराइमा कसरी पुग्न सकिन्छ त्यसको लागि हाम्रा अग्रजहरूसँग पनि मैले केही न केही सरसल्लाह लिएँ र म त्यस विषयमा यति घोटिएँ, यति त्यसमा लागेँ कि मलाई त्यो तपाईँले भनेअनुसारको मैले कार्यक्रम गर्न सफल भएँ।
हजुर,
यो त मेरै कुरा भयो। अब हामी यो कार्यक्रमको लगभग लगभग अन्तमा छौँ। अब 10 गतेलाई मध्यनजर राखेर र लुम्बिनी वाङ्मय प्रतिष्ठानका केही क्रियाकलापहरू र तपाईँका अनुभव हाम्रो दर्शकहरू माझ राख्न चाहनुहुन्छ भने कृपया तपाईँलाई मैले ठाउँ दिएँ।
एकदमै हामीले दुईटा तीनवटा महत्त्वपूर्ण गोष्ठीहरू गऱ्यौँ यो वर्ष।
हजुर,
र हामीले सदा चाहिँ एउटा काम हामीले के गरेका छौँ भने राज्य निर्माण गर्ने व्यक्ति जुनसुकै मुलुकको पनि राज्य निर्माण गर्ने व्यक्ति हुन्छ, त्यो व्यक्तिप्रति कृतज्ञता प्रकट हुन्छ।
ठिक छ।
चिनियाहरूले पनि प्रकट गर्छन्, जर्मनीहरूले प्रकट गर्छन्, रसियनहरूले प्रकट गर्छन्, अन्य मुलुकहरूले, सबै मुलुकहरूले राष्ट्र निर्माताको रूपमा सम्मान गर्ने गर्छन्।
हजुर।
हामी शाहवंश के हो भन्नेतिर नलागौँ, किनभने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हामी प्रतिबद्ध छौँ र त्यही संविधानमा त हामी काम गरिरहेछौँ। तर यहाँसम्म यो संविधान बन्ने, यो नेपाल बन्ने, यो नेपालीहरूले यस्तो खालको संविधान बनाउने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको हितको लागि हो, नेपाली जनताको स्वामित्व हो यो संविधान पनि। तर यो मुलुकमा यो मुलुक बनाइदिएको व्यक्ति भने पृथ्वीनारायण शाह हो। हामी पृथ्वीनारायण शाहको पौष 27 गते जन्म जयन्ती भव्यताका साथ मनाउँछौँ र यो पटक हामीले जितगढीमा मनायौँ। जितगढीमा लगानी प्रवर्धन गरेर जितगढीलाई चाहिँ संसारभरि चिनाउनुको निम्ति केही महत्त्वपूर्ण केही व्यक्तिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। जस्तो पूर्व मेयर शिवराज सुवेदी अनि सूर्यप्रसाद प्रधान स्वर्गीय हुनुभएको छ, उहाँहरूलाई मरणोपरान्त सम्मान गऱ्यौँ।
हजुर।
अनि शिवराज सुवेदीलाई सम्मान गऱ्यौँ। गए वर्ष पनि हामीले जितगढीकै विषयमा केही स्रष्टाहरूलाई सम्मान गरेका थियौँ।
हजुर।
अब यो सम्मान सम्मान सम्मानमा मात्रै जिन्दगी बिताउने त होइन, यही नै मुख्य काम हो भन्ने त भएन। सिर्जनामा जोड दिने, अत्यधिक सिर्जनामा जोड दिने र सिर्जनामा जस्तै खारिएको चाहिँ उत्कृष्ट रचना दिन सक्ने व्यक्तित्वलाई सम्मान गर्ने, दुवै कुरामा हामीले सन्तुलित रूपमा जानुपर्छ। यो काम चाहिँ हामीले गर्छौँ। अहिले अधिवेशनमा हामीले सबै जिल्लाबाट प्रतिनिधिहरू आउनुहुन्छ, अनि त्यो दिन छलफल हुन्छ।
हजुर।
अलि लोकतान्त्रिक किसिमले चाहिँ नि हामीले छलफल गरेर अब साहित्यकार पनि लोकतान्त्रिक किसिमले जानुपर्छ।
जानु पर्यो।
हिजोका तालले एउटैको वर्चस्व राख्ने गरी गुरुचेला परम्परालाई नै कायम राखेर त्यसरी रूढ किसिमले जान अब चाहिँ हुँदैन।
हजुर।
अब चाहिँ नि नयाँ यङ जेनेरेसनलाई पनि साहित्यकारहरूलाई अगाडि ल्याउनु जानुपर्छ।
अलिकति ब्रड सेन्समा जानु पर्यो। हस् त, हाम्रो कार्यक्रममा तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो। तपाईँका विचार र तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्। आदरणीय दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्थ्यो ऋषि आजाद सर। उहाँ अध्यक्ष हुनुहुन्छ लुम्बिनी वाङ्मय प्रतिष्ठानको र आउँदो 10 गते उहाँहरूको साधारण सभा अधिवेशन जे भने पनि साहित्यिक सम्मेलन नै हुन्छ र यसै सन्दर्भ लिएर आज उहाँसँग म कुराकानी गरेँ। यो कुराकानी यहाँलाई कस्तो लाग्यो, आफ्नो अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिनुहोला भन्ने आशा राख्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।